अन्य राजनैतिक दलको तुलनामा कमै भए पनि संसदको ठूलो दल नेपाली कंग्रेसको केन्द्रीय समिति समेत जम्बो छ। कंग्रेसमा 133 जना निर्वाचित र अन्य मनोनित गरी 168 सदस्यीय केन्द्रीय समिति छ। कंग्रेसले 2075मा विधान मस्यौदा संशोधन समितिले बहुपदको सिर्जना गरेको थियो। बहुपद सिर्जना भएपछि अहिले कंग्रेसको केन्द्रीय समितिको आकार मात्र बढेको होइन, पदाधिकारीको संख्या समेत बढेको छ। यसअघि सभापति, उपसभापति, महामन्त्री, कोषाध्यक्षका साथै एकजना सहमहामन्त्री मनोनित गर्ने व्यवस्था रहेकोमा अहिले पदाधिकारीको संख्या मात्रै 14 रहेको छ। तर ठूलो आकारमा समिति जम्बो बने पनि पार्टी निर्माणमा समितिले प्रभावकारी काम गर्न सकेको देखिँदैन। त्यसमाथि मूल नेतृत्व नै प्रधानमन्त्रीको पालो कुरेर बस्दा कतिपय समीकरणको सन्दर्भका विषयमा कंग्रेस मौन जस्तै देखिने गरेको छ। सभापति शेरबहादुर देउवा प्रधानमन्त्री हुने पालो कुरिरहेका छन्, कोही सभापति हुने पालो कुरिरहेका छन्, कोही मन्त्री हुने पालो कुरिरहेका छन्। सत्ता बाहिर रहेकाहरू समेत शक्ति र सत्ताका लागि पालो कुरेर बस्दा पार्टी चलायमान हुन नसकेको कंग्रेस कार्यकर्ताहरूको गुनासो रहँदै आएको छ। सत्तामा रहेर सत्ता जोगाउँदै पालो कुरिरहेको कंग्रेस कमजोर अवस्थामा छ। अघिल्लो निर्वाचनमा गुमेको लोकप्रिय मत फर्काउने बारे कंग्रेसमा बहस हुन सकेको छैन। यद्यपि केही अभियान मार्फत जनताको घरमा पुग्ने प्रयास गरेको भए पनि त्यो त्यति प्रभावकारी हुन सकेको देखिँदैन। सरकारले अध्यादेश हो वा अन्य सन्दर्भमा पालो कुरेर बस्दा जसरी बोल्नु पर्थ्यो कंग्रेस नेताहरू त्यसरी बोल्न नसकेको विश्लेषण हुँदै आएको छ। संविधान संशोधन जस्तो गम्भीर एजेन्डामा मुलुक प्रवेश गरेको भए पनि संविधान निर्माणको नेतृत्व गरेको कंग्रेसले संशोधनका एजेन्डामा पनि अग्रसरता देखाउनु पर्थ्यो, तर त्यसो हुन सकेको देखिँदैन। सरकारमा गएपछि कंग्रेसले न आफ्नो गतिविधि नियमित गर्न नसकेको कंग्रेस वृत्तमा गुनासो रहँदै आएको छ। कंग्रेस सत्तामा पुगेर सत्ता जोगाउने एजेन्डामा मात्रै सीमित भएको आम कार्यकर्ताको गुनासो रहेको छ। कंग्रेसमा यसअघि सभापति, उपसभापति, महामन्त्री, कोषाध्यक्षका साथै एकजना सहमहामन्त्री मनोनित गर्ने व्यवस्था रहेकोमा अहिले पदाधिकारीको संख्या मात्रै 14 रहेको छ। त्यसो त कंग्रेसमा सहमहामन्त्री मात्रै 8 जना रहेका छन्। देशभर रहेका जिल्लाको संख्याको दोब्बर भन्दा धेरै केन्द्रीय सदस्य र 8-8 जना सहमहामन्त्री रहेको भए पनि सहमहामन्त्री, उपसभापति लगायतका पदाधिकारी जिम्मेवारी विहीन जस्तै छन्। 2078 मङ्सिरमा भएको 14औं महाधिवेशनदेखि कंग्रेसले कोषाध्यक्ष बाहेक सबै 13 पदाधिकारी निर्वाचनबाट चयन गरेको हो। यसअघि एकजना मात्र सहमहामन्त्री हुने व्यवस्था रहेकोमा हाल विभिन्न क्लस्टरबाट 8 जना निर्वाचित त भएका छन्, तर सबैजसो जिम्मेवारी र भूमिका विहीन छन्। नेपाली कंग्रेस बहुपदमा गएर नेताहरूलाई व्यवस्थापन गर्न त सफल देखिएको छ, तर उनीहरूको उचित भूमिका र जिम्मेवारी तोक्न सकेको देखिँदैन। प्रष्ट तोकेर जिम्मेवारी नहुँदा कंग्रेसमा पदाधिकारीको भिड मात्र जम्मा भएको जस्तो देखिएको छ। अर्कोतर्फ कंग्रेस बैठकका निर्णय समेत सार्वजनिक गर्न सकेको छैन। यता महाधिवेशन भएको लामो समयसम्म पनि नेपाली कंग्रेसका पार्टी संरचनाहरू अझै पूर्ण हुन सकेका छैनन्। नेतृत्व उदासीन, पदाधिकारी जिम्मेवारी विहीन हुँदा नेपाली कंग्रेस अहिले भताभुङ्ग अवस्थामा छ भन्दा अन्यथा हुँदैन।